दर्शकवृन्द, त्रिनगर नाकामा नाका भएर नेपाल भित्रिरहेका नेपालीहरूमाथि अहिले चेक जाँच भइरहेको छ। लामो समय उहाँहरूले त्रिनगर नाकामा भारतीय एसएसबीले रोकिराखेका थिए र अहिले परीक्षण पश्चात उहाँहरूलाई नेपाल भित्रिन प्रवेश दिइएको छ। त्रिनगर नाका भएर अहिले हजारौँ नेपाली नेपाल भित्रिरहेका छन् र अहिले उहाँहरूको परीक्षण भइरहेको छ। परीक्षण पश्चात उहाँहरूलाई नाका हुँदै नेपाल भित्रिन दिइरहेको अवस्था छ।
तपाईँले नि आफ्नो परिवारसँग चाहिँ यो एक हप्ता 2 हप्तासम्म चाहिँ नभेट्ने है, अलग्गै बस्ने। कुरा बुझ्नु नि? ज्वरो आयो भने तुरुन्तै हेल्थ पोस्टमा चाहिँ तपाईँले हेल्थ पोस्टबाट औषधि किनेर खाने है। ल, बेसी ज्वरो आयो है, त्यस्तो अनि त्यसपछि अहिले तपाईँले चाहिँ अरूलाई पनि बचाउनुहुन्छ, आफू पनि बचाउँछ। ज्वरो आयो भने तपाईँले के गर्नुहोस् भने स्वास्थ्य संस्थामा जाने है, सकिन्छ भने सिटामोल औषधिहरू किनेर खाने भइहाल्नुहोस्, पानीहरू खानुहोस्, अलग्गै बस्नुहोस् है तपाईँ।
हेल्थ डेस्कबाट उहाँहरूलाई सुझाव सल्लाह समेत दिइएको छ।
ल, घरमै बस्नु, यताउता भिडभाडमा नजानु। तपाईँहरू भिडभाडमा नबस्नु होला है, घरमा आफू बच्ने, अरूलाई पनि बचाउने।
ल भाइ, यहाँ आत्तिनु पर्दैन, सबै जे जे राख्ने हो अभिलेखहरू सबै राख्नु है।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
ल अगाडि जाऊ, त्यहाँ लाइन लाग्यो, त्यहाँ सबै टिपाउनु। ल उता जाऊ। हो।
इन्डियामा।
नै भइसक्यो सर, त्यही अनुसारले गरौँ। अब टाइम लागे पनि अब के गर्ने, अभिलेख राख्नै पऱ्यो। होइन सर, म फोटो लिइरहेको छु।
हेर्नु, कहाँदेखि आउनुभएको भाइहरू? कुन ठाउँदेखि?
चेन्नई, तामिलनाडु।
मुम्बई। कति वेट गर्नुभयो? कति वेट गर्नुभयो?
वेट त कति गर्नु, 3 घन्टा। 3-4 घन्टा गर्नु, 4 घन्टा।
कुराकानी गरौँ त, कुराकानी
गर्ने हो, किन नगर्ने?
त्यसो परीक्षण गरौँ, त्यसपछि
भिड भडाका चाहिँ नगरिदिनु होला है भाइ, शान्त हिसाबले बसिदिनु, चेकअप गराउनु। हो, यो तलको दाइहरू उता गइदिनुहोस् तपाईँहरू।
राई लाओ ना। कहाँ है के कहाँ है?
उनीहरू अर्कै खान्थ्यो नि इन्डिया जाने वाला।
तो हम यहाँ खड़े हैं, लाओ ना। हम बॉर्डर पे खड़े, लाओ ला, मेरी बात कराओ।
एकछिन बस्नुपर्छ है। त्यहाँ तिम्रो सँगको साथीहरू को को छन्? भइसकेछ सब एकछिन बस्नुपर्छ तपाईँ।
सर परीक्षण भइरहेछ अहिले, परीक्षण भएर छोटो कुराकानी गर्छौँ।
त्यो हामी चाहिँ अहिले त्यसलाई चाहिँ राखेर चेक गर्छौँ, 1 घन्टा जति राखेर त्यसपछि फेरि यदि त्यसको ज्वरो घटेन भने त्यसलाई हस्पिटलतिर पठाउँछौँ।
अहिले 100 डिग्री फरेनहाइटभन्दा बढी तापक्रम देखिए अवस्था।
देखिएको छ एउटा चाहिँ अहिले हेर्दाखेरि 101 चाहिँ देखिया छ। अब त्यो देखिया हुनाले उसलाई 1 घन्टा जति अहिले सेल्फ क्वारेन्टाइन भनेको हाम्रो यहाँ चाहिँ बनाएको छौँ, त्यहाँ 1 घन्टा राखेर उसलाई चाहिँ यदि ज्वरो घटेन भने त्यसलाई चाहिँ सेती प्रादेशिक अस्पताल पठाउँछौँ, ज्वरो घटिहाल्यो भने त्यसलाई चाहिँ घर पठाउँछौँ।
आज त्रिनगर नाका यो भन्सार भएर धेरै नेपालीहरू भित्रिने क्रम छ है।
हजुर,
अरू दिनको भन्दा आज अत्यधिक सङ्ख्या पनि हो कि कस्तो छ?
होइन सङ्ख्या त अरू दिन चाहिँ हिजो अस्ति अझ बढी नै थिए होइन, र आज पनि आइरहेछन्।
यहाँ चाहिँ आइरहेछन्।
अब उस्तरी त अब बन्द भइसक्यो भन्ने पनि जानकारी प्राप्त भएको छ।
अब यो जानकारी नपाएर आउने क्रम चाहिँ जारी नै छ। अहिले चाहिँ अरू दिनको तुलनामा पनि चाहिँ बढी नै जस्तो देखिया छ।
अहिलेसम्म हाम्रो परीक्षणको अवस्था के छ? कतिसम्म परीक्षण भएको छ त अहिलेसम्म?
अहिलेसम्म हामीले 22-23 हजार मान्छेको चाहिँ स्क्रिनिङ गरिसकेका छौँ 24 गतेबाट अहिलेसम्म। हजुर,
भनेपछि परीक्षण गर्ने क्रम यहाँहरूको जारी रहन्छ।
जारी छ, जारी छ।
धन्यवाद।
हजुर,
है।
नै म यता आएको छु भाइ, त्यो रजिस्टर ल्याउला भने भुलिहालेँ। म यो चाहिँ ब्याट्री दिन आएँ। अहिले त्यही त्यो फोटोकपीबाट चलिरहेछ। कोही छन् भने भाइ एउटा मोटरसाइकल पठाइदिनु, दुईवटा रजिस्टर चाहिँ। धेरै धेरै सङ्ख्यामा मान्छेहरू आएका छन्।
त्रिनगर भन्सार नाका अहिले तपाईँहरूले फेसबुक लाइभ मार्फत देखिरहनु भएको छ। अहिले खुला नै छ भन्नुपर्छ, किनभने अधिकांश छुटपुट जुन थिए र उहाँबाट निस्किसक्नु भएको छ उहाँहरूलाई नेपाल प्रवेश गर्न दिइएको अवस्था छ।
त्यो कस्टममा पुगेर आउँछ उनीहरू क्या।
र नेपालबाट भारत जाने क्रम पनि अहिले जारी रहेको छ त्रिनगर भन्सार त्रिनगर नाका भएर। भारतबाट नेपाल भित्रिएका नेपालीहरूको परीक्षण पश्चात उहाँहरूलाई घर पठाइदिए गरेको छ।
त्यो यहाँ छ, एकजना खटाउन।
सर, यो के छोटो कुरा गर्नु
होइन, मलाई परेन। डी साहब हुनुहुन्छ, इन्चार्ज साहब हुनुहुन्छ।
उहाँसँग? उहाँ ए त्यस्तो कुरा भन्नुहुन्छ, उहाँसँग यस्तो हुन्छ।
सिधा गर्नु त, सिधा अलि चेप्टो हो यो।
एनके विष्ट सरसँग कुरा के इन्सपेक्टर साहब हुनु,
सशस्त्र यही नेपाल प्रहरीको।
एनके विष्ट भनेको के हुन्छ?
एनबी विष्ट, नरेन्द्र हकी, नरेश हकी, नवीन हकी,
भन्न सकेन।
शिवराज दाइ।
प्रतिक्रिया मागिरहेका छन्। यो के छ नाकाको अवस्था के हो खासमा, अहिले आउन जाने मिल्ने अवस्था के छ भनेर जुन अवस्था उहाँहरूले पनि हामीलाई सोधिरहनु भएको छ। हामीसँग इन्सपेक्टर साहब हुनुहुन्छ। के छ सर अहिलेको अवस्था, उहाँहरूलाई आउन जान त्यस्तो सहजता अपनाइने अवस्था छ कि अहिले?
नाका त उसो चाहिँ सबै नाका बन्द नै भनेको छ, बन्द नै गर्ने थियो। तैपनि अब अहिले चाहिँ माथिको आदेश अनुसार चाहिँ अब पब्लिक उताबाट नेपालीहरू आइसकेपछि चाहिँ सबैको अब नेपाल अब नेपालका बासिन्दाहरू भए सबै नेपाल घर फर्किरहेका छन् इन्डियाबाट, र यिनीहरूको सबैको लागि सहजताको लागि चाहिँ अहिले गाडीहरू त सबै बन्द गरिसकेको अवस्था छ, गाडी पनि लामो दूरीको। त्यही पनि उहाँहरूको सहजताको लागि चाहिँ हामीले हेल्प डेस्क खडा गरेर यहाँ चेक गरेर उहाँहरूको के कस्तो अवस्था छ चेक गरेर चाहिँ पठाउने गरेको छ अहिले चाहिँ।
ए भनेपछि उहाँबाट आइसक्नु भयो र अब नाकामा त्यस्तो परीक्षण पश्चात उहाँलाई सुरक्षित घर जान दिने व्यवस्था।
हजुर, अब नाकामा अल्पत्र पार्नुभन्दा उहाँहरूलाई के कस्तो अवस्था छ, स्वास्थ्य अवस्था कस्तो छ चेक गरेर पठाउने गरेको छ। त्यस्तै उहाँहरूमा त्यस्तो देखियो भने चाहिँ केही आशंका जस्तो लाग्यो भने चाहिँ त्यस्तै अनुसार हामीले हस्पिटलमा पठाउने अनि एम्बुलेन्स पनि हाम्रो तयार।
दर्शकबिन, अहिले जुन त्रिनगर भन्सारबाट अति छुटेर आइसकेका छन्, नेपाल भित्रिन खोजिरहेका छन् भने उहाँलाई केही सजगता अपनाइएको अवस्था छ। अहिले उहाँहरूले सुरक्षित घर पुर्याइरहेको प्रहरीले बताइसक्नु भएको छ र कोही भारत जान चाहनुहुन्छ भने उहाँलाई पनि केही सजगता अपनाइएको विषय छ। अहिले उहाँलाई सहजता उपलब्ध गराएर अहिले परीक्षण पश्चात नै उहाँहरूलाई घर जान दिने भन्ने अहिले गरिएको छ। दर्शकबिन, अहिले गाडी बन्द भइसके पनि उहाँहरूले जुन नेपाल भित्रिसक्नु भएको छ उहाँहरूलाई चाहिँ प्रवेश निषेध नगरिकन सहजता अपनाई अहिले नेपाल सरकारले अहिले प्रहरीले पनि अहिले यसमा सहजता र सहजता अपनाएर उहाँहरूलाई अहिले घर जान दिने व्यवस्थासम्म मिलाइएको छ। परीक्षण पश्चात नै उहाँहरूलाई घर जान दिन जुन व्यवस्था मिलाइएको छ उहाँहरूले बताइसक्नु भएको छ यो कुरा पनि।